नमस्ते गाइजहरू सबैलाई। मेरो आजको यहाँको मौसम यस्तो भइरहेको छ, म यो देखाउनको लागि हजुरहरूलाई म यसरी आजको भ्लग लिएर आएको छु। यहाँनिर एकदम मौसम पुरा प्रदूषण जस्तो छ, कहीँ आगलागी भयो के भयो थाहा छैन। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पनि हजुरहरूले यो आँखा नै पिरो हुने गरी पोलिराखेको छ, धुम्म भएको छ जताततै। यो किन हो, कहाँ हो, जङ्गलमा आगलागी भएको भन्ने कुराहरू हिजो अलिकति देखिएको पनि थियो र त्यो सुन्नमा पनि आएको छ। सायद त्यसले गर्दा पनि हुनसक्छ, जसले गर्दा यो मौसममा एकदम ख्याल गर्नुपर्ने अवस्था छ। बच्चाहरूको लागि पनि सबैलाई यो धुवाँ पुरा हेर्नु पुरै कार्बन डाइअक्साइड भरिए जस्तो टाइपको देखिन्छ। अहिले सास फेर्न पनि हल्का गाह्रो गाह्रो जस्तो भएको छ। हजुरहरू कुन ठाउँबाट कहाँ हुनुहुन्छ? यो नवलपुरको कौसती नगरपालिकाबाट मैले यो भिडियो कैद गरेको छु भने यतापट्टि हाम्रो बाटोहरू बनाउने काम हुँदैछ। यो रोडको कन्स्ट्रक्सनको कामहरू यहाँ भइराखेको छ। यो चाहिँ हाम्रो हाइवे नभएर हाइवेभन्दा थोरै भित्रको बाटो हो। यहाँनिर यसरी कामहरू भइरहेको छ। यो त्यहाँ कलभर्ट बनाउने सानो कलभर्ट थियो, यसलाई ठुलो बनाउँदैछौँ। यो म हजुरलाई त्यहाँ पनि देखाउन लानेछु। यहाँ गिटी बालुवाहरू मजाले भरि छन्। यहाँ कामहरू धमाधम भइरहेको छ। काम गर्न लागेको तेस्रो दिनमै आज धेरै नै कामहरू भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ है मजाले काम। यता आज चाहिँ तलको सोलिङहरू पनि सकिएर छड बुन्ने काम हुँदै रहेछ। यसलाई के भन्छन् मलाई थाहा छैन, तर यसरी कामहरू हुँदैछ यहाँनिर। यहाँनिर टक्क हाम्रो ठेकेदार साहब पनि त्यहीँ हुनुहुन्छ। एकदम मजाले यस्तो राम्रो यस्तो मजबुत पुल हुँदैछ यहाँ। 10 मिटरको यो हाम्रो चौडाइ छ, चौडाइ नै लम्बाइ भनौँ यसलाई, बाटोको हिसाबले यो चौडाइ हो, तर चाहिँ यो पुल चाहिँ लम्बाइभन्दा चौडाइ ठुलो हुन्छ होला जहाँसम्म मेरो विचारमा। मलाई पनि यसको बारेमा त्यस्तो बढी जानकारी त छैन। देख्न सक्नुहुन्छ यहाँनिर माटोको थुप्रो छ ढिस्को, यहाँनिर कुलो छ, ठुलो भल आउने ठाउँ हो यो, एकदम ठुलो खोलो आउने ठाउँ हो। यहाँ चाहिँ बर्खामा चाहिँ यहाँ माछा छोप्नेहरूको भिड हुन्थ्यो। अब यो साल चाहिँ कसरी हो माछा यहाँ झुल हाल्ने थाहा छैन। टन्नै माछा यहाँ मुरीका मुरी माछा लाने ठाउँ हो यो। उहाँ बुवा अरेन्ज कलरको कपडा लगाएर बस्नुभएको छ हाम्रो बुवा, उहाँलाई पुरै थाहा छ यहाँको कहानी, यहाँ के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू। यस्तो छ। यतापट्टि गहुँ खेती थियो, हाम्रो भण्डारी मामाहरूको खेती, राम्रो गहुँ भयो अहिले। र यतापट्टि चाहिँ अहिले तोरी थियो, तोरीहरू सकिसकेको छ। यहाँ एरियाकै उदाहरणीय खेती छ। यहाँ वर्ष हाम्रो चैते धान हो यो। चैते धान पनि यस्तो राम्रो भइराखेको छ भने योभन्दा अगाडिको मङ्सिरमा जुन स्याहारेको धान पनि धेरै राम्रो भएको थियो खेतीहरू। यो मौसम सबभन्दा दुःखको कुरा आज यस्तो भइराखेको छ। हेर्नु तुनेलो, यहाँबाट थोरै नजिकैको चिजहरू पनि देख्न नसकिने, आँखा पोल्ने भतभत्तै त्यस्तो भइराखेको छ। यो किन यस्तो हो, कहाँ के भयो भन्ने कुरा रिपोर्ट राम्रोसँग आउनु बाँकी नै छ। तर जानेअनुसार जङ्गलमा हिजो आगो लागेको देखिएको थियो दुई तिन ठाउँमा, त्यो आगो बढेको पनि हुनसक्छ अर्थात् अन्य कुनै कारण पनि हुनसक्छ। यो चाहिँ जे होस् स्वास्थ्यको लागि राम्रो चाहिँ होइन, हानिकारक नै हो। हजुरहरूकोतिर पनि केही त्यस्तो छ भने गर्मीको समय छ, ख्याल गर्नुपर्ने हुन्छ। जहाँ पनि आगो लाग्न सक्छ। एकदम चुरोटका ठुटाहरू चुरोट पिएर फ्याँक्नेले गर्दा नै आगो लाग्न सक्छ। कहीँ जानी जानी पनि दाउराको लागि, रुख दाउराहरूको लागि पनि मान्छेहरूले आगो जलाउने, जङ्गलमा आगो लागिसकेपछि त्यो बिरुवाहरू मर्छन्, अनि त्यसपछि त्यो दाउरा आफूले ल्याउन पाइने स्थितिले गर्दा पनि मान्छेहरू आगो लगाउँछन् भने कतिपय ठाउँमा बच्चाहरूले अन्जानमा पनि आगो लगाएका हुन्छन्। बच्चाहरूले खेल्दा खेल्दै यस्तो बेलामा घरहरूमा पनि कतिपय ठाउँमा घर गोठ पनि जलेको, टौवाहरू जलेको सुन्न देख्न पाइन्छ। त्यो चाहिँ एकदम दुःखको खबर हो। आफ्नो बच्चा बच्चीलाई सकेसम्म सलाई, लाइटर जस्ता चिजहरू युज गर्न नदिनु होला। र स्पेसली लुकेर चुरोट, आजभोलि टिनेजर्सका बच्चाहरू लुकेर चुरोट खाने चलन छ। लुकेर चुरोट खाँदै गर्दा टौवातिर गोठतिर कहीँ बाबाआमाले देख्छन् भन्ने डरले त्यो चुरोटको ठुटा फ्याँक्ने क्रममा अनि यस्तो लाइटर पार्ने क्रममा तिनीहरू जुन ठाउँमा कुनै स्पेसल कोठा त हुँदैन लुक्नको लागि, गोठमा जानु पऱ्यो, टौवामा जानु पऱ्यो, कहीँ जानु पऱ्यो त्यस्तो ठाउँमा, अनि त्यो फ्याँक्ने क्रममा चाहिँ त्यसले गर्दा आगो लागि हुनसक्छ। त्यसमा पनि एकदम जोगिनु पर्ने हुन्छ। यस्तो छ मौसम, थोरै गाह्रो छ अवस्था। यहाँनिर हाम्रो गाउँघरको मैले हजुरहरूलाई यस्तो लाइभ अर्थात् यस्तो भ्लगमा नराखेको पनि धेरै समय भइसकेको थियो। यो चाहिँ मेरो घरनिरको हो, अलिक त्यस्तै छ गाउँघरे जीवनशैली, समस्या नै छ। बिरुवाहरू लगाएको, बिरुवाहरू अब हुर्कँदैछन्, फलेर खुर्सानी चाहिँ खान हुने भइसक्यो है। खुर्सानी चाहिँ मैले लगाएको खुर्सानी देखाएको थिएँ होला पहिला पनि, खान हुने भइसक्यो। यतापट्टि काँक्रोहरू हुँदैछ, लौका, फर्सी चाहिँ थोरै परपट्टि फर्सी मजाले खान हुने भएछ। सिब्लीगान त हजुरहरूलाई मैले फेसबुकमा पनि हालेको छु। सिब्लीगान जुन धेरै पटक खाइसक्यो हामीले र फेरि पनि एक मुठी आज टिपेको छु। धेरै खानु पनि पर्दैन हो, थोरै भए पनि चटनी मिठो हुन्छ। फुलहरू बाह्रमासे फुलहरू, घन्टे फुल के भन्छ नि फुलेको छ, आँपहरू मजुराएको छ, यस्तो छ, देख्न सक्नुहुन्छ। मेरो घर अगाडितर्फको भ्यू यस्तो छ। यहाँनिर फुलहरू अँकुराइराखेका छन्, खुर्सानीहरू फल्ने तर्खरमा छ। यसरी खुर्सानीलाई यसलाई यति धेरै मल माटो हालिराखेको छु मैले भन्ने कुरा, यो फुललाई यति धेरै योगदान दिएको छु मैले।
देश बनाउन त्यति योगदान दिएको छैन होला, तर यो फुल बोट बिरुवाको लागि धेरै नै काम गरिएको छ। यस्तो छ, अगाडि बाटो बन्दैछ भन्ने एउटा बोर्ड पनि छ। यहाँ अगाडिपट्टि कटहरहरू पनि प्रशस्त फलेको छ। यहाँनिर मकैहरू भाँच्न भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ मकै ठुला भएनन्, तर सानैमा मकै फलेर सानैमा पाकिसक्यो। यस्तो टाइपको अवस्था छ आज यहाँनिर देख्न सक्नुहुन्छ भने अगाडिपट्टि यस्तो छ यहाँको भ्युज। यो तुनेलो सबभन्दा एकदम समस्याको कारण बनेको छ, जसले गर्दा केयरफुल हुनुपर्ने अवस्था छ। अब म खाना खानु जानुपर्ने अवस्था भयो, खाना खान जान्छु। म्याङ्गोस्टिन पनि आज थोरै काटिदिएँ, यहाँ अलिकति ठुलै भइसकेको थियो बुटो, जसले गर्दा फेद फेद अलिकति हाइट यसको थोरै बढाउँ भनेर यहाँनिर यहाँनिर काटिदिएँ आज। यो काटिदिइसकेपछि अब माथि ठुलो मजाले पलायो, यो गर्मीको लागि आनन्द बस्नको लागि आनन्द हुन्छ। अब फुलहरू पनि सबैलाई मैले यसरी छाँटछुट गरेको छु, तलपट्टि अलिकति खाली राखेको छु भने माथिपट्टि गएर यसलाई बढाउँदैछु मैले। घर अगाडि यसरी शीतल भयो भने बस्न अब गर्मीमा मजा हुन्छ कि, तराईमा त्यसै पनि गर्मी हुन्छ, त्यसमाथि अझै रुख बिरुवा भएनन् भने त धेरै गाह्रो हुन्छ, जसले गर्दा रुख बिरुवा मेरो आँगन पनि यस्तो राम्रो भइरहेको छ आज त, यस्तो टाइपको छ। यहाँनिर मेरो स्ट्रबेरीहरू यस्तो छ, स्ट्रबेरीको बिरुवाहरू। यहाँनिर खुर्सानी राम्रो फल्ने जस्तो छ, तर पिरो कति छ थाहा छैन। अब जस खुर्सानी चाहिँ किन्नु पर्दैन होला, खुर्सानी टमाटर अति नै किन्नुपर्ने, टमाटर त अझै पनि किन्नुपर्ने अवस्था छ, खुर्सानी अब सायद नपर्ला त्यस्तरी। ए हाम्रा बचेराहरू यसरी चल्दैछन्, यिनीहरू सब तागतका चिजहरू यसरी यहाँ बसेका छन्, खाए बसे आनन्द। ए यहाँ त टन्नै रहेछ नि, यहाँ त किन हो यसरी बसेको सबै घर नजिकै आएर, किन हो यिनीहरू आनन्दले बसेका त सबैजना, अगाएर बसेका हुन् कि सन्चो भएन कि केही भयो कि पेट दुख्यो कि के भयो। यसरी पानी सानी खाऊ बस, यस्तै छ कुखुरा। यतापट्टिको भ्युज त मैले हजुरहरूलाई पक्कै पनि देखाइसकेँ होला योभन्दा अगाडि पनि। यहाँनिर हाम्रो ए खाना भनेर आएका, ल हेर्नु त म आएको सँगसँगै आएँ, यस्तो गर्छ भने खाना दिनेलाई छैन धेरै, अब अलिकति धान दिनु पऱ्यो। अहिले दिइसक्यो यिनीहरू अगाएन। ल आ ए खाना, ए म आएको, म किन पछि पछि आयो भनेको त मलाई देखेर खाना पो आएको रहेछ यिनीहरू त। हेर्नु त यस्तो मजाले। ल यिनीहरूलाई अलिकति त के भन्छ स्ट्यान्ड बाई राख्नै पर्छ कि यिनीहरूले खानेकुरा। यहाँ यसरी यस्तो मजा आउँछ भने कुखुराहरू देख्दा लड्छन् फेरि, लडेका लडै हुन्, लडेका लडै हुन्। लोकल कुखुरा यस्तरी छ हेर्नु, यो लोकल कुखुरा सब सेलमा हो, सेलमा सबै कुखुराको घाँटी घाँटीमा सेल झुन्डाइदिउँ जस्तो लागिसक्यो मलाई। अब यो धेरै नै भयो, अब बेच्नु नै पर्ने छ। अब तिमीहरूले यही हो है खाने, अब छैन अब मसँग अरू, त्यही बाँडेर खाऊ। अहिले फेरि पछि कति खाने हो, बिहानदेखि 4 माना धान खाइसक्यो होला नि यिनीहरूले, चापट र भात पनि दिया हो, खानै धेरै चाहिने जातलाई। हस्, फेरि हजुरहरूसँग फेरि भेट्ने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, खानेकुराहरूमा ख्याल गर्नुहोस्, गर्मीको समय छ। अहिलेलाई म बिदा भएँ, हस् त धन्यवाद, बाई।